म पहिला होटेलमा काम गर्दाखेरि मैले त्यो होटेलमा पनि यो फुलहरू चाहिँ नि फ्लावर भास भनिन्थ्यो, त्यो भासमा चाहिँ नि यो नेचुरल फुलहरू हालिन्थ्यो के र टेबलहरूमा पनि। अनि त्यो फुल चाहिँ यो कसरी उमार्ने रहेछ, कसरी रोप्ने रहेछ, कहाँबाट आउने रहेछ भन्ने मलाई जिज्ञासा थियो। म होटेलको कामहरू चाहिँ गर्दाखेरि नै अनि यो गर्दाखेरि मलाई फुलप्रति एकदमै मोह बग्यो र अनि म चाहिँ नि यही फुल रोप्नु पर्यो भन्ने हिसाबले चाहिँ नि सोधेँ मैले हाम्रो ल्याउने त्यो अब उसँग। अनि यो यसरी आउँदो रहेछ, यस्तो रहेछ भन्ने थाहा पाएपछि म पनि किन यो नगरौँ त भनेर मैले यसमा लागेको हो। फुल तरकारी जेसुकै गर्दाखेरि पनि आफू आत्मनिर्भर हुन सक्ने चाहिँ मैले यो कृषिमा लागेर थाहा पाएँ, बुझेँ, जानेँ। किनभने फुल टाइम धेरै समय पनि दिनु पर्दैन। यसरी आधुनिक सेट हाउस बनाएर तपाईँले यसमा फुलकै खेती गर्छु भनेर फुल सम्बन्धी अलिकति जिज्ञासा लिएर गर्नुभन्दा अगाडि आफूभन्दा अग्रजहरूसँग सिकेर गर्यो भनेदेखि पुष्प व्यवसाय अति राम्रो छ।
यहाँ चाहिँ के के लगाउनु भएको छ हजुरले?
सुरुमा मैले चाहिँ नि यसमा यो मेरीगोल्डको बाट यो गर्दै आउँदाखेरि जरबेरा रोपेँ, त्यसपछि कार्नेसन गरेँ र अब अहिले कार्नेसन पनि हटाएर पुरै जरबेरा हालेको छु र बाहिर चाहिँ यसो आफैलाई हुने गरी तरकारी भने सिजनल तरकारीहरू पनि गर्ने गरेको छु।
यो चाहिँ कति क्षेत्रफलमा चाहिँ गर्नुभएको छ?
यो 4.5 रोपनी जति छ।
कतिवटा टनहरू चाहिँ छ यहाँ?
यसमा मैले 3टा सेट हाउस बनाएको छु।
यो पेसा गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ हजुरले?
यो पेसाभन्दा अगाडि म चाहिँ होटेल अन्तर्गतमा थिएँ, पर्यटन व्यवसाय अन्तर्गत। मैले विगत केही वर्ष अगाडि ठमेलमा पसल पनि राखेको थिएँ म कृषि अन्तर्गत। अनि त्यसपछि चाहिँ नि म यो कृषिमा आबद्ध भएको विगत 7 वर्ष भयो।
त्यो पेसा गर्दा र यो पेसा गर्दा चाहिँ कतिको चुनौती फरक के पाउनुभयो?
पेसा त सबै आफ्नै ठाउँमा उनै भइहाल्छन्, तर म यो आफू बारीमा खेलेर गोडेर फुलहरूसम्म रमाउँदाखेरि चाहिँ नि यो पेसा चाहिँ राम्रो लागिरहेछ।
कतिको सन्तुष्ट र खुसी हुनुहुन्छ त?
सन्तुष्ट भन्ने कुरा त मान्छेलाई जतिसुकै कमाए पनि म पर्यटन क्षेत्रमा लागेको मान्छेले यो कृषिबाट त त्यो बाँच्नै मिल्दैन होइन। र म आफू चाहिँ यो काम गर्दाखेरि चाहिँ नि धेरै खुसी र ऊ छु।
घर परिवारबाट कतिको साथ सपोर्ट छ?
घर परिवारबाट पनि साथ छ नै। अब यो किनभने हार्भेस्टको टाइममा हामी बाहिरी मान्छेहरूलाई प्रयोग गरेका छैनौँ, हाम्रो आफ्नै परिवारबाट गरेको यो फ्यामिली ऊ हो, कृषि फार्म हो र यसको हार्भेस्ट गर्ने बेलामा परिवारहरूबाटै चाहिँ नि यो प्याकिङ स्याकिङ सबै व्यवस्थाहरू हुन्छ। यही नै गरिरहेको छु, मैले बाहिरको लेबरहरू लगाएको छैन।
यहाँ चाहिँ कति समय चाहिँ खटिनुहुन्छ हजुर चाहिँ?
त्यही बिहानको 2 घन्टा जति, बेलुका 1-1.5 घन्टा त्यो आवश्यक पर्यो भनेदेखि मात्रै हो, नत्र बिहान 2 घन्टा चाहिँ नि यसो आफ्नो फार्ममा हेर्ने त्यही नै हो।
यहाँ चाहिँ यो फुलहरू तरकारीहरूलाई चाहिँ पानीको चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ हजुरले?
पानी ड्रिप इरिगेसन यो आधुनिक प्रविधिबाटै हो र यो मैले कन्सेप्ट बनाएको पनि यो पहिला नेपालमा यो कृषि आधुनिक कृषि नै अपनाऊ भनेर नै गरेको हो। ड्रिप इरिगेसन थोपा सिँचाइ अन्तर्गत चाहिँ नि यो सबै तिनटै सेट हाउसमा थोपा सिँचाइ अन्तर्गत पानी हुन्छ।
नेपालमा अरू कृषि सम्बन्धी पेसा अथवा अरू कुनै अन्य विधाको पेसाहरू पनि थिए, तपाईँले यो पुष्प क्षेत्र रोज्नुको कारण चाहिँ के हो?
पुष्प यो चाहिँ किनभने म पहिला होटेलमा काम गर्दाखेरि मैले त्यो होटेलमा पनि यो फुलहरू चाहिँ नि फ्लावर भास भनिन्थ्यो, त्यो भासमा चाहिँ नि यो नेचुरल फुलहरू हालिन्थ्यो के र टेबलहरूमा पनि। अनि त्यो फुल चाहिँ यो कसरी उमार्ने रहेछ, कसरी रोप्ने रहेछ, कहाँबाट आउने रहेछ भन्ने मलाई जिज्ञासा थियो। म होटेलको कामहरू चाहिँ गर्दाखेरि नै अनि यो गर्दाखेरि मलाई फुलप्रति एकदमै मोह बग्यो र अनि म चाहिँ नि यही फुल रोप्नु पर्यो भन्ने हिसाबले चाहिँ नि सोधेँ मैले हाम्रो ल्याउने त्यो अब उसँग। अनि यो यसरी आउँदो रहेछ, यस्तो रहेछ भन्ने थाहा पाएपछि म पनि किन यो नगरौँ त भनेर मैले यसमा लागेको हो।
यहाँको बोट बिरुवाहरूमा चाहिँ रोग बिमार लाग्यो भने चाहिँ कसरी समाधान गर्दै आउनुभएको छ?
रोगब्याध भनेर चाहिँ नेपालमा खासै अहिलेसम्म प्राविधिक त्यस्तो सल्लाह सुझावहरू दिने हाम्रो यथेष्ट ऊ भएको चाहिँ नि मैले महसुस गरिनँ र यो चाहिँ रोग आफैले पत्ता लगाउनु पर्ने रहेछ के। र अब जस्तो अहिले यो देखिरहेछ मेरो यो अहिले जरबेरा फार्ममा यो पाउडरी मिल्डु भन्ने रोग कसरी आयो, के आयो, यसको लागि के ट्रिटमेन्ट भनेर यो बुझ्नलाई चाहिँ मैले यो गुगलमा हेरेँ होइन। अनि यो अरू यो इन्डियनहरूको पत्रे उसमा चाहिँ नि यसो हेर्दाखेरि यो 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 भन्ने कुरो थाहा भएर अनि त्यसरी चाहिँ नि अहिले यसमा लागेका रोगहरूलाई त्यसरी नियन्त्रण गरिरहेछौँ।
हजुरको पेसा देखेर चाहिँ घर परिवार इष्टमित्रहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरू ठिकै हो कि यो सुदीपले यस्तो होटलमा गरेर यसरी लाग्यो मान्छेले यस्तो कृषिमा गरेको छ के भन्दाखेरि म चाहिँ नि आफ्नो रिटायर लाइफ जस्तो अब मैले विगत 20-30 वर्षदेखि नै उता होटलमा काम गरेँ हो। अब त्यो छोडिसकेपछि चाहिँ नि अब के गर्ने त भन्दाखेरि अब आफूलाई यही कृषिमा यसो गरेर आफू समय बिताउने उ गरेको हो। खासै मैले यसबाट चाहिँ नि त्यस्तो केही ऊ सोचेको छैन।
यो चाहिँ सुरुमा चाहिँ कति लगानीबाट चाहिँ गर्नुभएको छ हजुरले?
यो सुरुमा हाम्रो मैले 7.5-8 लाख लगानी भएको थियो र अहिले आउँदाखेरि 22-25 लाख पुगेको छ।
अहिले फुलको बजार चाहिँ कस्तो छ?
फुलको बजार त ठिकै ठिकै नै भनौँ। अब जुन हामीले जति यो सानोबाट उत्पादन गरेर पठाउँछौँ, हाम्रो होलसेलले रिसिभ गर्छ, होलसेलले चाहिँ नि बिक्री गरिसकेपछि अनि हामीलाई पैसा आउँछ, ठिकै छ।
खुद्रा बेच्ने गर्दाखेरि छैन?
हामीको खुद्रा हुँदैन यो चाहिँ हामी चाहिँ नि यहाँको जति पनि उत्पादन छ त्यो चाहिँ सिधै हाम्रो होलसेलमा हामीले दिएपछि होलसेलबाटै बिक्री हुन्छ, हामी कहाँबाट यहाँ रिटेल हुँदैन।
पेसालाई अझै बढाएर लिएर जाने सोच गर्नुभएको छ कि के छ?
खासै यसलाई एक्सपान्ड त गरिँदैन, यो समयको व्यतीत गर्नको लागि मात्रै गरेको हो। म यसैलाई चाहिँ नि कन्टिन्युटी गरिरहने हो। यो सादा तिनवटामा मात्रै, यही जरबेरा मात्रै लगाउने विचार गरिरहेको हो।
यो जग्गा आफ्नै हो कि भाडामा छ?
हजुर, यो आफ्नै हो।
आफ्नै हो। भनेपछि अलिकति आफ्नै जग्गा भएपछि पनि अलिकति यो पेसा गर्न चाहिँ सजिलो भयो।
सहज हुन्छ, किनभने भाडा तिर्ने उ गर्ने गर्नु परेन।
अहिले चाहिँ वार्षिक अथवा मासिक रूपमा चाहिँ के कति कमाइराख्नु भएको छ?
जो साधारण परिवार चलिया छ,
लगभग कति कमाउनुहुन्छ?
लगभग भन्ने एक्ज्याक्ट हुँदैन। अब कुनै बेला अब फुलको मार्केटमा डिमान्ड पनि हुँदैन, कति डम्प गर्नुपर्ने हुन्छ र मार्केट भएको बेलामा चाहिँ नि थोर बहुत केही बच्छ।
बजार चाहिँ कहाँ पठाउने गर्नुहुन्छ?
काठमाडौँ
महिनामा आउनुहुन्छ कि कसरी आउनुहुन्छ लिन चाहिँ?
महिनामा होइन, यो चाहिँ नि प्रत्येक, अब अहिले त त्यति छैन, प्रत्येक दिन जस्तो हार्भेस्ट गरिन्छ। 2 दिन 3 दिनमा यसको हामीले फुल निकाल्छौँ अनि यसलाई प्याकेजिङ गरेर हामीले होलसेलमा लैजान्छौँ अनि होलसेलले बिक्री गरेर रिटेलरले लगिसकेपछि त्यो फन्ड कलेक्ट हुन्छ र हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा आउँछ।
अहिलेसम्म हजुरले यहाँबाट यहाँको निकाय, यहाँको कृषि मन्त्रालय अथवा फ्लोरिकल्चर एसोसिएसन नेपाल अथवा वडा कार्यालयबाट केही अनुदान पाउनुभएको छ कि छैन?
कुनै केही त्यस्तो अनुदानको मैले आशा पनि गरेको छैन र अनुदान लिएको पनि छैन।
हजुर जस्तो किसानहरूलाई चाहिँ आगामी दिनहरूमा चाहिँ कृषि मन्त्रालय, फ्लोरिकल्चर एसोसिएसन अथवा अरू कुनै निकायले चाहिँ कस्तो कार्यक्रम अथवा नीति ल्याइदियो भने चाहिँ कृषि पेसा गर्न सहज हुन्छ जस्तो लाग्छ?
दक्ष प्राविधिक र रोग पहिचान गर्न सक्ने दक्ष ऊ चाहिँ नि हामीलाई आवश्यक हो र फ्यान अथवा नेपाल सरकार अथवा वडाहरूबाट पनि कन्टिन्युटी गरिरहन गर्ने किसानलाई चाहिँ नि केही प्रोत्साहनको लागि चाहिँ नि कुनै केही कार्यक्रमहरू ल्याइदिएर आबद्ध सूचना दिनुभयो भने चाहिँ त्यही आभारी हुने थिएँ। सूचना आउँछ तर सम्बन्धित निकायले थाहा पाउँदैन। जो किसान हो त्यो किसानलाई चाहिँ नि थाहा हुँदैन, जो गैर किसान छ उनीहरूले चाहिँ नि अनुदान सनुदान के के त्यो सबै पाएको छ भन्ने कुरा सुनिएको छ, तर सानो खेती भए पनि आफू खेतीमै टल्लिने भएर बाहिरी कुराहरू त्यति थाहा भएन।
हजुरको यो नर्सरीमा आएर अवलोकन गर्न चाह्यो भने चाहिँ कसरी सम्पर्क गरेर यहाँ आउन सकिन्छ?
सम्पर्कको लागि चाहिँ नि बस्नेत फुलबारी मेरो फ्लोरिकल्चर एसोसिएसन फ्यानमा पनि मेरो संस्था दर्ता छ र घरेलु तथा कृषिमा पनि दर्ता छ र म भइहालेँ मेरो सुदीप बस्नेत, सूर्यविनायक नगरपालिका 10 नम्बर वडा, 9841334565मा सम्पर्क गरेर कुनै जिज्ञासा लाग्यो भनेदेखि मैले जानेका कुराहरू चाहिँ नि बुझ्न, लिन र हेर्न सक्नुहुन्छ।
हजुरको यो पेसा गरेर यहाँको इष्टमित्र अथवा अरू कोही छरछिमेकीले पनि यस्तै पेसा गर्नुभएको छ कि छैन?
यो अहिलेसम्म त मलाई मेरो जानकारीमा त्यस्तो मबाट प्रभावित भएर आएको भन्ने चाहिँ सुनेको छैन, देखेको छैन। अब कोही आउनुभयो भने उहाँलाई मैले जाने बुझेको कुराहरू सबै सिकाइदिने त्यो जमर्को गर्न सक्छु।
नेपालमा अहिले पनि कतिपय व्यक्तिहरू, युवाहरू बेरोजगार हुनुहुन्छ अथवा विदेश जाने सोचमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
वास्तवमा भन्नुपर्दाखेरि विदेश विदेश विदेशै भन्नुपर्छ भन्ने छैन। आफ्नो माटोमा आफूले के गर्न सक्छु भनेर, जस्तो कि आधुनिक अन्तर्गत यस्तै सेट हाउस टनेलहरू बनाएर फुल तरकारी जेसुकै गर्दाखेरि पनि आफू आत्मनिर्भर हुन सक्ने चाहिँ मैले यो कृषिमा लागेर थाहा पाएँ, बुझेँ, जानेँ। किनभने फुल टाइम धेरै समय पनि दिनु पर्दैन। यसरी आधुनिक सेट हाउस बनाएर तपाईँले यसमा फुलकै खेती गर्छु भनेर फुल सम्बन्धी अलिकति जिज्ञासा लिएर गर्नुभन्दा अगाडि आफूभन्दा अग्रजहरूसँग सिकेर गर्यो भनेदेखि पुष्प व्यवसाय अति राम्रो छ। र यही सेट हाउस संरचना मात्रै बनाएर तपाईँले तरकारी मात्रै गर्न सक्नुभयो भने मनज्ञ आम्दानी गर्न सकिने चाहिँ नि मैले विगत 7 वर्षमा केही अनुभवहरू सँगालेको छु, होइन? त्यही हो।
यो टनेल बनाएर गर्दा र टनेल नबनाइकन गर्दाखेरि चाहिँ फुलहरूमा चाहिँ के कतिको असर फाइदा हुँदैछ?
यो संरक्षित संरचना, यो जस्तो कि तपाईँले संरक्षित संरचनामा गरेको र बाहिर गरेकोमा फरक पर्छ, किनभने हामीले बाहिरी खुल्ला आकाशमुनि गर्दाखेरि विभिन्न किसिमका रोग, कीटाणु, धुलो, माटो, हावा, हुरी, पानी भने जस्तो अब संरक्षित संरचनाभित्र चाहिँ नि त्यो सबै चिजहरूलाई चाहिँ नि राम्रोसँग टेक केयर गर्न सकिँदो रहेछ।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्नुपर्ने कुरा के छ भने भन्न सक्नुहुन्छ?
खासै भन्न बिर्सेको भन्दाखेरि पनि र मलाई मनमा जिज्ञासा लागेको, नेपाल सरकारले र यो हाम्रो नगरलेका प्रतिनिधिहरूले चाहिँ नि वास्तविक सही किसान को हो र सही किसानलाई के दिनुपर्छ भन्ने कुराको चाहिँ नि मूल्याङ्कन भएर कृषिमा कुन संस्था दर्ता छन्, कुन संस्थाले कन्टिन्युटी काम गरेका छन्, कुनले अनुदान ल्याएका छन्, कुनले अनुदान पाएका छैनन्, यो कुरामा चाहिँ सम्बन्धित निकायले ध्यान पुर्याउने हो भनेदेखि साँच्चै पनि किसान किसानै हुने थियो क्या।